अहिले हामी कुरा गरिरहेछौँ यो खेती किसानीले गर्नुपर्ने काम र उहाँहरूसँग आइपर्ने समस्याको बारेमा। यो बोडाको बोडा भनौँ या बोडी भनौँ या काँक्रोले तपाईँ पनि काँक्रो पनि हेर्न सक्नुहुन्छ, यो काँक्रोको पात हो हैन। यो सबैमा के छ, यो रेसा रेसा लाइनहरू यो घुम्या छ कि यो भनेको रोग हो एक किसिमको। यो रोगलाई चाहिँ रोग लाग्दाखेरि कुनै पनि बालीनाली राम्रोसँग फल्दैन, न त फुल्छ राम्ररी, अनि यसले बिस्तारै यसलाई चाहिँ सखाप पार्छ। त्यही भएर आज हामी कुरा गरेका छौँ यो रोग जुन छ नि, यो रोगलाई चाहिँ अब कसरी निको पार्ने र कुन औषधि छरिन्छ त्यसको बारेमा हामी कुरा गर्छौँ। र हामीसँग एकजना किसान पनि हुनुहुन्छ, यहाँ चाहिँ औषधि अहिले छरिराख्नु भएको छ। आजको स्टोरीमा हामी यो रोग सम्बन्धी कुरा र यो रोगलाई निको पार्ने कुरासँग रिलेटेड कुराहरू हामी गरिरहेका छौँ र यो किसानको हामी आवाज पनि उठाइरहेका छौँ, किनभने यो कुराहरूलाई हामी ध्यान दिएन भने सम्बन्धित कुराहरू सबैलाई थाहा नहुन सक्छ र यस्ता कुराहरू ध्यान दिनुपर्छ। जसरी चाहिँ गाउँघरमा तरकारी रोप्यो, पानी हाल्यो, फलिहाल्छ नि भन्ने कुरा जुन एउटा हाम्रो कन्सेप्ट छ नि, हो त्यसलाई पनि अझै क्लियर पार्नको लागि हामीले चाहिँ यो बाइट अहिले बनाइरहेको छौँ, यो कुरा गरिरहेछौँ। यो फार्मिङमा हुनुपर्ने कुराहरू, समस्याहरूको बारेमा हामी कुरा गर्न खोजेका छौँ। अहिले एकजना चाहिँ हाम्रो किसान हुनुहुन्छ, यहाँ छरिराख्नु भएको छ औषधि, उहाँसँग अब एकछिनमा कुरा गर्छौँ। तपाईँले हेर्नुहुन्छ यो बोडाहरू चाहिँ फल्या छ होइन अलिअलि, अनि यो फुलहरू हेर्नुहोस् झर्न लाग्छ फुलहरू खासमा होइन। अनि यो बिस्तारै बिस्तारै अब जहाँ त्यहीँ खासमा यो पुरै रोगै रोग लागेको छ कि, हजुर हेर्नुहोस् न पुरै रोगै रोग छ। अनि यसरी त यो पुरै सखाप हुन्छ बाली, त्यही भएर औषधि अहिले छर्दै हुनुहुन्छ। उहाँ चाहिँ उहाँसँग हामी एकछिनमा अब कुरा गर्नेछौँ। यो एकछिन कुरा गरौँ न हामी किसानसँग। यो चाहिँ कुन रोग हो?
यो चाहिँ किरा लाग्ने हो।
यसलाई यो चाली जस्तो यो देखिरहेछ नि यो डामरीलाई कुन रोग, के रोग भन्छ यसलाई?
हो, यो गिर्खा चाले जस्तै यो रोग हो। यो रोगले यो पत्ता सुक्छ,
ए पात चाहिँ सुकेर जान्छ होइन?
पात सुकेर जान्छ अनि फल चाहिँ लाग्दैन। त्यसको लागि यसमा हामी औषधि प्रयोग गर्ने हो, बायोम पावर। अनि बायोम पावर छरिन्छ, अनि त्यसपछि पुल्टोन छरिन्छ दुईवटा।
बायोम पावर भन्ने औषधि छरिन्छ। ए पुल्टोन छरिन्छ दुईवटा,
अनि त्यसपछि त्यसको शक्तिको लागि कोब्रा हो, अनि इनर्जीको लागि, अनि फल बढाउनको लागि हामी कोब्रा युज गर्छौँ।
कोब्रा एनर्जीको लागि।
त्यो चाहिँ फल राम्रो हुन्छ अनि एकदम लाइटिङ पनि आउँछ अनि लामो लामो हुन्छ, पुष्टकर हुन्छ अनि हेर्नमा पनि राम्रो हुन्छ। त्यसको लागि हामी यो 3-4 प्रकारको औषधि हामी छर्ने गरिरहेको छौँ यसमा।
अनि त्यसपछि यो पातको रोग चाहिँ निको हुन्छ?
यो निको हुन्छ, यो पुल्टोन र बायोम पावरले गर्दा यो निको हुन्छ।
ए पुल्टोन र बायोम पावर भन्ने औषधि छरेपछि यो पातको रोग निको हुन्छ अनि फुल्छ होइन, फल्छ मजाले होइन?
यो निको हो।
ल तपाईँलाई धन्यवाद। अहिले तपाईँहरूले हेरिराख्नु भएको थियो हाम्रो चाहिँ स्टोरी भनेर त्यो रोग लागिसकेपछि छर्ने औषधिहरूको नाम चाहिँ हेर्नुभयो। अब अरू पनि भिडियोहरू हाम्रो यसरी होम स्टोरीमा आउँदै गर्छन्। The stories भनेर च्यानल यस नाम चाहिँ छ, च्यानलबाट एउटा ट्याग गरिएको छ पिक्चरलाई, तपाईँहरू चाहिँ हेर्नुहोला र सकेसम्म यस्ता कुराहरूले हामीले चाहिँ मनन गर्नुपर्छ, रेस्पेक्ट गर्नुपर्छ। त्यही भएर तपाईँहरू पनि साथमा रहिरहनुहोला। धेरै धेरै धन्यवाद।